नेपालमा सामाजिक सन्जाल माथि सरकारी प्रतिबन्ध, अभिब्यक्ति स्वतन्त्रता र डिजिटल अर्थतन्त्रमाथि गम्भीर बहस। काठमाडौँ, 22 भदौ 2082। नेपाल सरकारले भदौ 19 गते बिहिबारदेखि फेसबुक, एक्स, पहिलेको ट्विटर, युट्युब, इन्स्टाग्राम लगायतका 26वटा प्रमुख सामाजिक सञ्जाल प्लेटफर्ममाथि प्रतिबन्ध लगाउने अप्रत्याशित निर्णय गरेको छ। सरकारले यी प्लेटफर्महरू तोकिएको समयसीमाभित्र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा दर्ता नभएको कारण देखाउँदै यो कदम चालेको हो। सर्वोच्च अदालतको एक आदेशलाई कार्यान्वयन गर्ने क्रममा सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080 अन्तर्गत यो निर्णय लिइएको बताइएको छ। यो निर्णयले नेपालको डिजिटल परिदृश्यमा एक किसिमको भूकम्प ल्याएको छ र यसले नागरिकको अभिव्यक्ति स्वतन्त्रता, सूचनाको हक, डिजिटल अर्थतन्त्र र आम नेपालीको दैनिक जीवनमा पार्ने प्रभावबारे राष्ट्रिय स्तरमा एक गम्भीर बहस सिर्जना गरेको छ। सरकारी तर्क र कानूनी आधार। सरकारले सामाजिक सञ्जाललाई नियमनको दायरामा ल्याउन, घृणायुक्त अभिव्यक्ति, अनलाइन ठगी, साइबर अपराध र गलत सूचनाको प्रवाहलाई नियन्त्रण गर्न यो कदम आवश्यक भएको तर्क गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका अनुसार यी प्लेटफर्महरूले नेपालमा सञ्चालन गर्नका लागि स्थानीय कानूनको पालना गर्नुपर्ने र दर्ता प्रक्रिया त्यसैको एक महत्वपूर्ण हिस्सा हो। मन्त्रालयले एक सूचना जारी गर्दै भनेको छ, सर्वोच्च अदालतको आदेश तथा मन्त्री परिषदको निर्णय बमोजिम तोकिएको समयभित्र सूचीकरणका लागि सम्पर्क नगरेका सामाजिक सञ्जाल प्लेटफर्महरूलाई नेपाल दूरसञ्चार प्राधिकरण मार्फत निष्क्रिय गराइएको हो। सरकारले दर्ता प्रक्रिया पूरा गर्ने बित्तिकै यी सेवाहरू पुनः सञ्चालनमा आउने स्पष्ट पारेको छ। चौतर्फी विरोध र गम्भीर आपत्ति। सरकारी निर्णयको घोषणासँगै यसको चौतर्फी विरोध सुरु भएको छ। मानवाधिकारवादी, पत्रकार, नागरिक समाज, राजनैतिक दलका नेताहरू तथा आम प्रयोगकर्ताहरूले यसलाई अभिव्यक्ति स्वतन्त्रतामाथिको ठाडो प्रहारको संज्ञा दिएका छन्। नागरिक अधिकार र अभिव्यक्ति स्वतन्त्रता। नेपाल पत्रकार महासंघ, नेपाल बार एसोसिएसन लगायतका पेसागत संगठनहरूले संयुक्त रूपमा विज्ञप्ति जारी गर्दै यस कदमको भर्सना गरेका छन्। महासंघले यसलाई प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता तथा नागरिकको सूचना प्राप्त गर्ने अधिकारमाथिको प्रत्यक्ष प्रहार भनेको छ। यो निर्णयले नागरिकको आवाजलाई दबाउने र सरकारलाई जवाफदेही बनाउने एक महत्वपूर्ण मञ्चलाई निस्तेज पार्ने उनीहरूको ठहर छ। सरकारको यो निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन समेत दर्ता भएको छ। राजनैतिक प्रतिक्रिया। प्रमुख प्रतिपक्षी दलहरू मात्र नभई सत्ता गठबन्धनभित्रैबाट पनि सरकारको निर्णयको आलोचना भएको छ। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले सामाजिक सञ्जाल बन्द गर्ने निर्णयलाई अलोकतान्त्रिक र गलत भन्दै सरकार उल्टो बाटोमा हिँडेको आरोप लगाएका छन्। उनले भने, सामाजिक सञ्जाल नागरिकलाई आफ्ना अभिव्यक्ति स्वतन्त्रताको उपभोग गर्दै सार्वजनिक बहसमा भाग लिने र सरकारलाई जवाफदेही बनाउने महत्वपूर्ण मञ्च बनेको छ। आर्थिक प्रभाव। यो प्रतिबन्धले नेपालको नेसन डिजिटल अर्थतन्त्रमा गम्भीर असर पार्ने देखिएको छ। सामाजिक सञ्जालको प्रयोग गरी आफ्नो व्यवसाय प्रवर्धन गर्ने हजारौं साना तथा मझौला उद्यमीहरू, एसएमईज, ई-कमर्स व्यवसायीहरू र कन्टेन्ट क्रिएटरहरूको रोजीरोटी खोसिएको छ। डिजिटल मार्केटिङ, विज्ञापन र ग्राहकसँगको सीधा सम्पर्कका लागि यी प्लेटफर्महरूमा निर्भर व्यवसायीहरू अहिले सबैभन्दा बढी मारमा परेका छन्। यसले देशको समग्र आर्थिक गतिविधि र रोजगारीमा समेत नकारात्मक प्रभाव पार्ने निश्चित छ। सामाजिक र सांस्कृतिक असर। सामाजिक सञ्जाल नेपाली समाजको अभिन्न अङ्ग बनिसकेको थियो। विदेशमा रहेका करोडौं नेपालीहरू आफ्नो परिवारसँग जोडिने प्रमुख माध्यम यही थियो। सुख दुःख साट्ने, सूचना आदान प्रदान गर्ने र सामाजिक सम्बन्ध कायम राख्ने यो माध्यम बन्द हुँदा आम मानिसको दैनिकी खलबलिएको छ। धेरै प्रयोगकर्ताहरूले सरकारको पहुँच छल्न भर्चुअल प्राइभेट नेटवर्क VPN जस्ता वैकल्पिक प्रविधिको प्रयोग गर्न थालेका छन्, जसले थप प्राविधिक र कानूनी जटिलताहरू सिर्जना गर्न सक्छ। नियमन कि नियन्त्रण। सामाजिक सञ्जालको नियमन आवश्यक छ भन्नेमा धेरैको विमति छैन, तर नियमनको नाममा पूर्ण प्रतिबन्ध लगाउने सरकारी शैली अपरिपक्व र अनुचित भएको विश्लेषकहरूको भनाइ छ। उनीहरूका अनुसार सरकारले यी ठूला प्रविधि कम्पनीहरूसँग संवाद र सहकार्यको बाटो रोज्नुको सट्टा सिधै प्रतिबन्धको बाटो अपनाएर नागरिकको मौलिक हकमाथि हस्तक्षेप गरेको छ। सरकारले कानून निर्माणमा चासो नदिई केवल निर्देशिकाको भरमा यति ठूलो निर्णय लिनुले उसको नियतमाथि प्रश्न उठेको छ। संसदमा विचाराधीन सूचना प्रविधि विधेयकलाई अलपत्र पारेर ठाडो आदेशमा सामाजिक सञ्जाल बन्द गरिनुले सरकार आलोचना सुन्न नचाहने र नियन्त्रणमुखी शासनतर्फ उन्मुख हुन खोजेको हो कि भन्ने आशंकालाई बल पुर्याएको छ। अन्ततः सामाजिक सञ्जाललाई दर्ताको दायरामा ल्याउने सरकारी मनसाय सकारात्मक भए पनि अपनाइएको तरिकाले नागरिक अधिकार र आर्थिक गतिविधिमा पारेको गम्भीर असरले यो निर्णयलाई विवादास्पद बनाएको छ। सरोकारवालाहरूसँग बृहत छलफल गरी अभिव्यक्ति स्वतन्त्रतालाई सम्मान गर्दै र डिजिटल अर्थतन्त्रलाई प्रवर्धन गर्ने गरी सन्तुलित नियमनको बाटो खोज्नु नै अहिलेको आवश्यकता हो। अन्यथा यस्ता अप्रत्याशित र कठोर निर्णयहरूले नेपाललाई डिजिटल युगमा अगाडि बढाउनुको सट्टा पछाडि धकेल्ने जोखिम बढी देखिन्छ।